गर्दाखेरि हाम्रै अगाडि, मेरै अगाडि रहेको एउटा घन्टीको चाहिँ उहाँहरूलाई साह्रै डर लागिरहेको छ। त्यो डर, त्यो घन्टीको डर मलाई लाग्छ उहाँहरूलाई अब यो महिनाभरि नै यो घन्टीको डरले अत्याधिक रूपमा नै सताउनेछ। निर्वाचनको परिणाम आउँदै गर्दा पनि त्यो घन्टीले झन् बेसरी बजाउनेछ उहाँहरूलाई। र हामी अहिले म सुलभ खरेल रूपन्देही क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा अगाडि बढ्दै गर्दा, आज तपाईहरूको अगाडि आउँदै गर्दा पछिल्लो चरण हाम्रो देशमा देखिएको नैराश्य, युवाहरूले देशकै विरुद्ध आफ्नै शासकहरूका विरुद्ध गर्नु परेको यत्रो ठुलो आन्दोलन, जसलाई हालसालै नेपाल सरकारले जनआन्दोलनको रूपमा पनि मान्यता दियो, अत्याधिक आफ्नै साथीहरूको विदेश पलायन देखेका युवाहरू देशमा भ्रष्टाचार, गरिबी र केही व्यक्तिहरूले राज्य संयन्त्र कब्जा गरेको अनुभूति र जसले गर्दा हाम्रो देश साह्रै पछाडि पर्यो। हामी विदेशीहरूसँग कुनै खालको प्रतिस्पर्धा गर्न असक्षम रह्यौँ। हाम्रो देश पछाडि परेका कारणबाट जसरी हिजो हाम्रा वीर पुर्खाहरूले हाम्रै उमेरमा, जसरी हाम्रा वीर पुर्खाहरूले 20, 22, 25 वर्षको उमेरमा आफ्नो भूमि जोगाउन भनेर लडे, त्यसै गरी आज हामी सीमाभित्रको व्यतिथि, भ्रष्टाचार र कुरीतिको विरुद्धमा बुलन्द रूपमा हामी अगाडि बढ्छौँ। देशभित्रका भ्रष्टाचारीहरूका विरुद्ध लड्छौँ भनेर लड्दै गर्दा केही महिना अगाडि हाम्रा साथीहरूले, मेरा साथीहरूले राज्य सत्ताको दमनबाट गोली खानु पर्यो, भ्रष्टाचारी उनी हुने, गोली मेरा साथीले खानुपर्ने, यस्तो नाजायज, यस्तो कठोर समयबाट हामी भर्खरै गुज्रिनु पर्यो। त्यो गुज्रिसके पश्चात देशमा आमूल परिवर्तनको खाँचो छ। भागेर जानेहरूलाई फेरि निर्वाचित गर्नु हुँदैन। भागेर गएकाहरू अब संसदको मुख पुग्न पनि सक्दैनन्, कार्यपालिकासम्म पुग्न पनि सक्दैनन्, अब देशको नेतृत्व लिन सक्दैनन् भन्ने निष्कर्षसहित युवाहरूले माग गरेको चुनाव बमोजिम अहिले हामी आम निर्वाचनमा जाँदैछौँ। यो आम निर्वाचनबाट हामी अगाडि बढ्दै गर्दा अन्य आम निर्वाचनभन्दा यो आम निर्वाचन नितान्त फरक रहेको छ। यो किन पनि फरक रहेको छ भन्दाखेरि योभन्दा अगाडिका आम निर्वाचनहरूमा दलले आफूले जानेका लवजबाट, भाषणबाट, बोलीबाट, मिठाईबाट उनीहरूले जनतालाई पटक पटक ठगे, जनतालाई झुटा आश्वासन दिए। त्यो आश्वासन बमोजिमको कुनै पनि काम गर्न उनीहरूले सकेनन्। अहिले पनि उनीहरूले भन्दैछन्, आओ स्टेजमा आओ, देश विकासको, आओ स्टेजमा आओ, देश विकास कसरी गर्ने भनेर स्टेज कार्यक्रम संवाद गरौँ भनेर भन्दैछन्। तर उनीहरूले कहिल्यै भन्नेवाला छैनन् कि हिजोको बाचा पत्रको काम हामीले अथवा हिजोको चुनावी घोषणा पत्रको काम हामीले 35 वर्षसम्म यो यो गरे भनेर उनीहरूले भन्न सक्ने कुनै पनि अवस्था छैन। देशमा अत्याधिक भ्रष्टाचार छ। अहिलेको आन्दोलन विशुद्ध के रूपमा मात्रै भएको थियो भन्दाखेरि राज्यको पुरै तहमा रहेको एउटा वडा कार्यालयदेखि राष्ट्रपति कार्यालयसम्म रहेको भ्रष्टाचार पुरै निमेट्याउन नपार्दासम्म यो आन्दोलन सक्सेस हुन सक्दैन। हिजोको आन्दोलन हामीले राजा फाल्नलाई गऱ्यौँ होला, हिजोको आन्दोलन हामीले राणा फाल्नलाई गऱ्यौँ होला, तर भ्रष्टाचार फाल्ने आन्दोलन आजसम्म कुनै पनि दलले नेतृत्व गर्न सकेको छैन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख एजेन्डा सधैँ के रहिरहेको छ भन्दाखेरि यो भ्रष्टाचार फाल्न सकिएन भने, यो भ्रष्टाचारको जालोलाई फाल्न सकिएन भने, यो राज्य कब्जाको अवस्थालाई फाल्न सकिएन भने, यो देशभित्रको सबै संवैधानिक अङ्गहरू, चाहे त्यो राष्ट्रपति कार्यालय कार्यकर्ताभन्दा माथि नउठ्ने, संवैधानिक निकायहरू कार्यकर्ताभन्दा माथि नउठ्ने, अदालतहरूमा गर्ने नियुक्तिहरू कार्यकर्ताभन्दा माथि जान नसक्ने जुन अहिलेको देखिएको व्यतिथि छ, जसले गर्दा प्रत्येक पदहरू मोलमोलाई हुने, एउटा राजदूत पनि किनबेच हुन्छ हाम्रो देशमा। हजुरहरूलाई थाहा छँदैछ।
पुराना तपाई हामीले नै, मैले नै भोट दिएका पुराना दलहरूले आफूले चुनावमा बाँड्ने टिकट पनि किनबेच गर्छ। म तपाईहरूलाई यति आश्वस्त गर्न चाहन्छु, यदि म कुनै अन्य राजनीतिक दलबाट म चुनाव लड्छु भन्ने सोचेको हुन्थेँ भने मलाई एउटा पार्टीको साधारण सदस्य समेत उनीहरूले दिँदैनथे। किन भन्दाखेरि मैले त्यो किन्दिनै थिएँ अथवा किन्न सक्ने ल्याकत राख्दैन थिएँ। उनीहरूले यो देश बिगार्ने कहाँबाट सुरु गर्छन् भन्दै गर्दाखेरि उनीहरूले चुनावमा टिकट बिक्री वितरण गर्ने, चुनावमा टिकटै जोसँग पैसा छ उसलाई किनबेच गर्ने र जसले चुनावमा खर्च गर्न सक्छ उसैलाई।